यसो होटल हेर्न जाँदैछौँ। एउटा यो फोक्सुन्डो झरना होटल भन्ने छ, त्यो पनि हेरौँ कस्तो छ। अहिले हामी यो त्रिपुरा कोट स्थित होटल कुन रे यो शुभेच्छा होइन,
अहिले
त्यो होटल अहिले नाम पछि भन्छौँ। त्यो होटलमा आएर बस्यौँ, एकदम थाकेको भएर। अनि होटल छिर्दाखेरिको मैले त्यो भिडियो ल्याएको छैन, तर आनन्द आइरहेछ यहाँ बस्दाखेरि।
हेर्नु भ्याइएन।
कस्तो एउटा टाढा टाढा दुर्गम गाउँमा एउटा शान्त ठाउँमा प्रकृतिको नजिक बसे जस्तो भएको छ। यो दुर्गम ठाउँमा भएको सानो सुन्दर गाउँ जस्तो त्यो बिचमा आफू बसेको जस्तो भइरहेछ। अघि मैले भनेको थिएँ नि म होटलको नाम पछि भन्छु भनेर।
अब भनिदियो।
होटलको नाम चाहिँ सुप्रभा। यो सुप्रभा होटलमा नवराज र म अहिले छौँ होइन।
म छु कपाल खोलौँ।
अनि हामीहरू आज कस्तो संयोग परेको छ भने यो खासमा आज
म त पछाडि सरी।
हामी यहाँ
त्यो उतातिर उतातिर लाग्नु।
यो त्रिपुरा सुन्दरी कोटमा हाम्रो त्रिपुरा कोटमा हाम्रो
हजुर हजुर, त्रिपुरा कोट।
त्रिपुरा कोट भन्दा पनि त्रिपुरा सुन्दरी भनेपछि
बस्ने प्लानै थिएन।
कोट हो।
अनि हामी दुनैसम्म जान झ्याउ लागेर दुनै राति हुन्छ भनेर यहीँ बस्यौँ।
त्यहाँ झ्याउलाएर क्यालकुलेटर थियो त्यो टाइम।
अनि त्यसपछि पहिलो चाहिँ हामी यो होटलमा पनि हाम्रो फर्स्ट उसमा थिएन होइन, अर्को होटल थियो। अनि पछि एकजना भाइले हामीलाई रेकमेन्ड गरेर यो होटलमा आयौँ।
नाम मात्र मिलेको, जग्गा फरक थियो।
अनि आएपछि नै बिस्तारै बिस्तारै यहाँ जुन हाम्रो होटलको ओनर हुनुहुन्छ, प्रोपाइटर्स हुनुहुन्छ दिदी अनि दाई, उहाँहरूले एकदमै राम्रो हामीलाई हस्पिटालिटी प्रोभाइड गर्नुभयो होइन।
दिदीपछि त भाउजू होला नि त।
अनि हामीहरूले यहाँ आउने बित्तिकै पहिला हामी त भोक लागेर एकदम तातो रारा चाउचाउ र सुप खायौँ, त्यो पनि यहाँ थिएन, उहाँले बाहिर गएर ल्याइदिनु भयो।
डोल्पामा रारा हेर भीम
अनि त्यसपछि सेकेन्ड टाइम फेरि हामी चिया खान मन लाग्यो, अनि हामीलाई चाहिँ यहीँको जडीबुटी चिया खान मन लाग्यो, त्यो पनि यहाँ थिएन, उहाँहरूले बाहिरबाट खोजेर ल्याइदिनु भयो।
पाइयो।
अनि फेरि मलाई चाहिँ आगो ताप्न मन लाग्यो होइन, आगो ताप्न मन लाग्यो। अनि दाउरा थिएन भन्नुभएको थियो, त्यो पनि यहाँ दिदीले फेरि दाउरा खोजेर ल्याउनु भयो है।
मैले भनेर भन्नु।
अनि दाउरा खोजेर ल्याउनु भयो। हामी यहाँ आगो ताप्ने तर्खरमै थियौँ। अनि कोही दुई तिनजना आउनुभयो यहाँ होइन, फेरि आगो तापौँ भनेर। अनि पछि त्यो कुरा गर्दै जाँदाखेरि त उहाँ
केही हुँदैन, चम्मच जुठो हुँदैन क्या।
यति धेरै लेमन
होइन, उहाँहरू
चम्मच जुठो
सुन न, यति धेरै लेमन यति लेमन होला निचेर खोज्यो एउटा कुनै निचेर राख।
हाम्रै फिल्डको हुनुहुँदो रहेछ। जस्तै ऊ चाहिँ भीम केएमसीको थर्ड ब्याच रहेछ, जुन कलेजमा म पढेको, ए 15th batch, म चाहिँ थर्ड ब्याच।
यति बिर्सिने बुझ्दैन नि त बिचरा है, माया लाग्छ। एउटा
यति भए भइहाल्छ।
अनि उहाँ पनि
भयो।
त्यो म चाहिँ
हाम्रो नर्सिङ पब्लिक हेल्थ नर्स हुनुहुँदो रहेछ, उहाँ चाहिँ एग्रिकल्चरिस्ट हुनुहुँदो रहेछ।
अब मेरोमा लेमन दिन मिलेन, अर्कै दिए हुन्थ्यो है। अहिले
अनि अहिले त हाम्रो यो टेबलहरू यहाँ हटायौँ, त्यता त्यता राख्यौँ।
त्यो कोही सोधेको म बोल्छु
अनि हामी यहाँ सँगै खाना खायौँ। अनि खाना पनि फेरि यहीँको लोकल खोलाको लोकल माछासहित। र अनि अहिले हामी यसरी यहाँ हामी यो त सबै अडियन्सलाई जान्छ नि त, हामी सबैजना यसरी गफ गरेर हामी बसिरहेका छौँ।
नमस्ते भाउजू, के के हो? ए ल ल ल, विशेष अब पाउँदैन।
अनि यो पनि यो एकदम यो पनि रमाइलो भइरहेछ। हिजो रातिको हाम्रो सुताइ एकदम आनन्ददायक भयो। अनि अहिले बिहान हामी डोल्पा से फोक्सुन्डो ट्रेकिङतर्फ लाग्नु अगाडि हामी केही बेर माथि त्रिपुरा सुन्दरी मन्दिरको दर्शन गर्न जाँदैछौँ। हामीलाई भीम बुढा हाम्रो भाइले त्रिपुरा सुन्दरी मन्दिरको बारेमा र यो एरियाको बारेमा बताउँदैछन्। र हामी हिजो एउटा पिच बाटो देखिएको थियो नि, जुन त्यो बाटो कहाँ जाने होला भनेको, त्यो बाटो त यता त्रिपुरा सुन्दरी मन्दिरसम्म जानको लागि यो पिच बनाएको रहेछ है। र हाम्रो भीम भाइ उनी अहिले डोल्पा जिल्ला अस्पतालमा कार्यरत छन् र पछाडि हाम्रो नवराज लमडारी।
हामीहरू वरिपरिको दृश्य अवलोकन गर्दै अगाडि बढ्दै थियौँ। यो अघि यो जुन पिच बाटो छ यहाँनिर अघि भर्खरै एउटा मोटरसाइकल एक्सिडेन्ट भएको रहेछ र घाइतेलाई डुल्पा जिल्ला अस्पतालमा लगेर त्यहाँ पनि उपचार नहुने भएपछि नेपालगञ्जतर्फ लैजाँदैछ। त्रिपुरा सुन्दरी जाने बाटो एकदमै सुन्दर छ, मनोरम छ। यो भिडियोमा मैले यो भोइस ओभर चाहिँ धेरै समयपछि, लगभग एक वर्षपछि गरेको छु। अनि त्यति बेला मेरो यो माइकले काम गरेन। यो भिडियो बनाउन सिक्दैछु भनौँ न म, होइन। एउटा माइक लिएको थिएँ, त्यो राम्रै ब्रान्डको माइक थियो, तर त्यसको एउटा रिसिभरले काम नगर्दो रहेछ। अनि त्यो भएर अहिले मैले खास यो मेरो आवाज चाहिँ भोइस ओभरको आवाज हो। अब हामी त्रिपुरा सुन्दरी मन्दिर नजिकै पुग्दैछौँ। त्रिपुरा सुन्दरी मन्दिर एकदमै व्यवस्थित लाग्यो। त्रिपुरा कोट एरियामा, जुन यो त्रिपुरा कोट एरियाको एउटा थुम्कोमा पहाडको टुप्पो जस्तोमा यो मन्दिर छ। एकदमै सफा छ, कलात्मक छ र एकदमै व्यवस्थित पनि रहेछ। यहाँका स्थानीयले भनेअनुसार यहाँ मन्दिरमा हुने विभिन्न कार्यहरूको लागि विभिन्न समुदायका, विभिन्न जात, विभिन्न थरका मान्छेहरूलाई त्यही अनुसार कामको जिम्मेवारी दिएको रहेछ। र यसमा अहिले एकछिनपछि यो भिडियोमा आउँछ, यो मन्दिरलाई चाहिँ भारत सरकार र भारतीय दूतावासले पनि पुनर्निर्माणमा मद्दत गरेको रहेछ। यो चिसो ठाउँमा मन्दिर भएर पनि कोजी आरामदायी छ यो मन्दिरभित्रको बस्ने ठाउँ साधु सन्त पुजारीहरूको लागि।
ल्यारी त्यही प्रब्लम आयो कार्डको यार, तिम्रो कार्डमा पनि त्यही प्रब्लम आयो। त्यो त तिम्रै कार्ड हो,
त्यो गोप्रो चाहिँ कसको?
तिम्रै हो, गोप्रो पनि तिम्रै हो।
यो के हो?
है, यो यहाँ देखेको यिनीहरू हिमालहरू नै रहेछन् होइन। कहिलेकाहीँ चाहिँ अग्लो डाँडाहरूमा हिउँ परेर पनि हिमाल जस्तो देखिन्छ, तर यिनीहरू साँच्चै नै हिमाल रहेछन्। यो दाहिनेतिरबाट चाहिँ त्यो मुकुटेश्वर हिमाल रहेछ, एउटा थोरै यो डाँडामाथि टुप्पो देखिएको। त्यसपछि यो कागमारा हिमाल रहेछ। अनि यता दुईवटा शिव पार्वती हिमाल देखिएको छ। अनि शिव पार्वतीभन्दा यतापट्टिको चाहिँ कुन हुन् हिमालहरू? यो हिमाल,
यो चाहिँ हजुरको मुकुटेश्वर हिमाल हो।
यो मुकुटेश्वर हो, त्यो होइन?
यो कागमारा हिमाल हो।
कागमारादेखि यतापट्टिको दुईवटा मुकुटेश्वर छन्।
यहाँको छुट्टै छ, फेरि यहाँको छुट्टै हो। मुकुटेश्वर एउटा यहाँको हो, त्यो कागमारा हो।
ए, अनि उ त्यो सानो टुप्पो देखिएको ए
त्यही हो कागमारा लेक।
दुईटा श्रृङ्खला भयो।
ओके।
यहाँ चाहिँ मुकुटेश्वर हिमाल।
ए।